केशरी सधैँका लागि घर छोडेर गएको कुरा बसन्तसँग लुकाउने भनेर कुरा गर्दै थिए। विवेक रिसाएर गएका थिए। ठ्याक्कै बसन्त निस्केर के को हल्ला हो भन्न थाल्छन्। के को हल्ला हुनु नि विवेक, मलाई घर हिँड भन्न आएको थियो, म जान्न भनेको झगडा गरेर गयो भनेर सुषमाले कुरा मिलाउन थाल्छिन्। तर बसन्तले भन्यो, ठिकै त भनेछन्, तिमी यहाँ किन बसेको, घर गएर दिदीबहिनी मिलेर बसे हुन्न भनेर कराउँदा आमाले दिदीबहिनी मिलेर बस्नै छ त, यहीँ बसे पनि त हुन्छ नि, तैँले किन मान्दैनस्, हँ, तैँले नमाने पनि सुषमा यहीँ बस्छे भन्न थाल्छिन्। आमाले चाहिँ जसरी भए पनि सुषमालाई अब बसन्तकै घरमा बसन्तकै श्रीमती बनाएर भित्र्याउने सपना देख्न थालेकी छन् क्यारे। अनि बसन्तलाई सन्चो नभएका कारणले गर्दा उनी धेरै वाद विवादै गर्दैनन्। सन्तोषलाई लिएर स्वास्थ्य चौकी जान लागेका थिए। सुषमाले खाना बनाउँछ, खाएर गए हुन्छ भन्न थाल्छिन्। अब उता फेरि मनोज घर छोडेर जान लागेका थिए, सरसामान लिएर निस्केका थिए। अनि सिर्जनाले चाहिँ केही गरी स्कुलले बोलायो भने 2-4 दिन त धैर्य गर्नु न, जान मन लागे पनि तपाईँ यत्तिकै जानु, सामानहरू नलैजानु भनेर मनोजलाई भन्छन्। अनि मनोजले चाहिँ खोइ अब सायद म आउँदिनँ होला यस्तै यस्तै कुरा गरेका थिए। अनि सिर्जनाको बुवाले पनि सम्झाउँछन्, सिर्जनाले पनि सम्झाइसकेपछि झोला राखेर जान लागेका थिए। अनि सिर्जनाको बुवालाई खुट्टा ढोग्न भनेर माग्दै थिए। सिर्जनाको बुवाले चाहिँ मलाई चाहिँ तपाईँलाई आफ्नो ज्वाइँ बनाएर तपाईँको खुट्टा ढोग्ने मन छ भन्दै थिए। तर मनोजले भने यदि लेखेकै रहेछ भने त्यो पनि हुन्छ, तर मैले तपाईँलाई कहिले पनि मेरो खुट्टा ढोग्न दिन्न, मैले तपाईँलाई आफ्नो बुवा मानेर सधैँ तपाईँको खुट्टा ढोग्नेछु भनेर म खुट्टा नढोगिकन जाँदै जान्न भनेर उनी खुट्टा ढोगेर गए। त्यसपछि त सिर्जनाको बुवाले हामी पनि जाउँ मनोजको गाउँमा भन्न थाल्छन्। सिर्जनाले हुँदैन, उनले हामीलाई देखे भने फेरि नराम्रो सोच्छन् भन्दै थिए। देखेछन् भने तपाईँकै बारेमा सोधखोज गर्न आएको भनिदिउँ न, जाम यही मौका हो, यतिखेर गयो भने हामीलाई सजिलो पनि हुन्छ भन्न थाल्छन्। अनि त्यसपछि अब सिर्जनाले घर कसले हेर्ने त भन्दाखेरि त्यही अस्ति नै त्यो चोरलाई अब छोरो बनाएर पालेका थिए नि त, छोरो जस्तै, छोरै बनाएर त होइन, छोरो जस्तै गरेर बस्छु, अब यहीँ बसिस् भने राम्ररी बस, तँलाई मैले मेरो सम्पत्ति दिन्छु भनिवरी सिर्जनाको बुवाले भनेका थिए कि यसैले घर हेर्छ नि भन्न थाल्छन्। उसले पनि हुन्छ जानु, तपाईँहरू चिन्ता नगर्नु भनिसकेपछि उनीहरू पनि जाने पक्का पक्की गर्छन्। जाँदै गर्दा बाटोमा त मनोजको सट्टामा पढाउन आएकी मिससँग मनोजको भेट हुन्छ। त्यसपछि उनलाई देख्ने बित्तिकै मनोजको त होस हवासै उठ्छ कि उनको अनुहारको रङै फेरिन्छ। अनि त्यो एउटी सानी नानीले दुईजनाको परिचय गराइदिन्छन्। अनि तिमी जाऊ, म एकैछिन सरसँग कुरा गरेर आउँछु भनेर ती सबिनाले पठाइसकेपछि मनोजसँग एकदमै रिसाएको जस्तो गरेर बोल्न थाल्छिन्। मनोजले चाहिँ राजनीति पावर लगाएर तिमीले मेरो जागिर खोज्न आयौ होइन भनेका थिए। त्यसपछि खोज्नै पर्ने रहेछ भने पनि म तिमी छौ भन्ने थाहा पाएको भए म त आउँथिनँ, पहिलाको सरले पढाएको बुझिएन भनेर मात्रै मलाई बोलाएका हुन् भनेर त्यसो भन्छन्। अनि खोजी खोजी तिमी भएको ठाउँमा म किन आउँथेँ र तिमीले मलाई कस्तो अवस्थामा पारेर छोडेका थियौ, याद छ तिमीलाई भन्न थाल्छ। उनीहरूको त पहिल्यैदेखि चिनाजानी रहेछ। अनि त्यसपछि सबिना चाहिँ त्यस्तै रिसले बोलिरहेकी थिइन्। अनि बिहे गर्यौ भनेर मनोज सोद्धाखेरि बिहे गरेको गरेनौ भनेर जान नखोज भनेर अब उनी चाहिँ अलि रिसाएर तिमीले अर्कै बाटो हिँडिसक्यौ, म अर्को बाटो हिँडिसकेँ, अब हाम्रो भेट कहिले पनि नहोस् भनिवरी उनी जान्छन्। जाँदै गर्दाखेरि बाटोमा उनले पहिलाको कुरा सम्झिन्छन्। मनोज र अनि ती सबिना चाहिँ एउटै घरमा भाडामा बस्ने रहेछन्, तर उनीहरू एकदमै नजिक भइसकेका रहेछन्। जिस्किने मस्किने गर्दा गर्दै उनीहरूको माया पिरती पनि बसेको रहेछ र सबिना गर्भवती पनि भएकी रहेछिन्। यी सबै कुराहरूलाई याद गर्दै गर्दै सबिना एकदमै दुखी हुँदै त्यहाँबाट जान्छन्। अनि अब सिर्जनाको बाउछोरी पनि मनोजको बारेमा बुझ्न जान भनेर कसिएर जान लागेका थिए। अनि अब बसन्तको मामालाई चाहिँ घर हेरिदिने जिम्मा दिएर जानु पर्यो, त्यो केटो भए पनि त्यसको अलि भर छैन भनेर उनले चाहिँ अब घर हेरिदिएस्, हामी कतै जान लागेको भन्न थाल्छन्। अनि कहाँ जान लाग्नु भएको भनेर सोद्धाखेरि उनले मनोजको बारेमा बुझ्न लागेको भनिसकेपछि तपाईँले आखिरी सिर्जनाको बिहे उसैसँग गरी छाड्ने हुनुभयो है भनेर रिसाउन थाल्छन्। एकचोटिलाई चाहिँ हेरिदिन्छु घर, अब आइन्दा मलाई घर हेरिदिनु भनेर नभन्नुहोस् नि भन्न थाल्छन्। अनि बसन्तका आमा बुवालाई भने एकदमै धेरै पिर परेको छ, अब केशरी सधैँका लागि त्यसरी घर छोडेर गइसकेपछि एक न एक दिन बसन्तले थाहा पाउँछ, थाहा पाएपछि अब हामीसँग एकदमै रिसाउँछ होला। अनि फेरि अलि टाढा भए पो सोधखोजै हुन्थेन, अब नजिकै भएपछि एक दिन दुई दिनमा त गाउँलेहरूले पनि गाईगुई गर्न थाल्छन्, बुहारी हराउँदा पनि किन खोजी गरेनन् भन्ने हुन्छ, फ्याट्ट त्यो मरिहाली भने हामीलाई दोष आउने बाटो हुन्छ, के गर्ने होला कसो गर्ने होला भनेर उनीहरूलाई फेरि भित्रभित्र एकदमै पोलिरहेको छ कि यो कुराले गर्दाखेरि। अब बसन्तसँग कुरा त लुकाउने, केशरीको पिरले गर्दा बसन्तलाई नै गाह्रो हुन्छ भन्ने उनीहरूलाई भएको छ, तर यो कुरा लुकाउँदा लुकाउँदा यही कुराले ठुलो रूप लियो भने बसन्तको जिन्दगी बर्बाद हुन्छ भन्ने कुरा उनीहरूले सोचेकै छैनन् के। अनि अब के गर्ने त, बसन्तसँग कुरा लुकाउने त भनियो, अब के गर्ने भनेर उनीहरू कुरा गर्दा गर्दै अलि दिनको लागि बसन्तलाई मामा घरमा पठाइदिउँ, सन्चो पनि छैन, उतै आराम पनि गर्छ, यता केशरीको पिर पनि हुँदैन भनिवरी। अनि त्यसपछि त उता उहाँ महेश मामालाई फोन गरेर यसरी केशरी हराएको कुरा गर्छु भनेर हिँडेकी छ, अब यता केही भइहालेछ भने पनि सबै कुरा साम्य भएपछि मात्रै त्यसलाई थाहा दिउँला, अहिले अब बसन्तलाई उतै बोला भन्न थाल्छन्। अनि त्यसपछि त के अरे बसन्तको मामाले पनि त्यो केशरी मरी भने त सिर्जना र बसन्तलाई एक गराउन मिल्छ, बसन्त भान्जा पनि यहाँ आउनुभयो र सिर्जनासँग एक दुईचोटि भेट हुनुभयो भने त जसरी पनि सिर्जना र बसन्त एक हुन्छन् भनेर हुन्छ भान्जालाई पठाउनु भन्न थाल्छन्। अनि फेरि यता बसन्त र सन्तोष स्वास्थ्य चौकी गएर आएका थिए। आउँदै गर्दाखेरि केशरीको घर जाने बाटो हेरेर बसन्त एकदमै दुखी भएका थिए। के भयो, तपाईँलाई दिदीसँग भेट्न जान मन लागेको हो, तर फेरि दिदी तपाईँसँग रिसाउनु भएको छ भनेर सन्तोषले भन्दै गर्दा तँलाई कसरी थाहा भयो भनेर सोधेका थिए। तपाईँहरूको झगडा मैले सबै देखेको थिएँ दाइ भनेर उनले भनिदिन्छन्। अनि तर अब यदि म बिरामी भएको कुरा केशरीले थाहा पाइ भने त्यस्तो झगडा रिस मात्रै होइन, उसले सबै कुराहरू बिर्सिएर म भाटामा आइपुग्छे भन्न थाल्छन्। अनि सन्तोषले कुरै कुरामा यदि केशरी दिदी नै रहनु भएन भने तपाईँ के गर्नुहुन्छ भन्दै गर्दा अब हुन त त्यस्तो हुँदैन होला पनि भन्नेका थिए उनले, तर बसन्तले हुँदैन भन्ने केही पनि छैन, त्यो पहिला मर्न पनि सक्छ, म पहिला मर्न पनि सक्छु, यदि मभन्दा अगाडि केशरी मरिछे भने उत्तिखेर त नमराउला, तर त्यसैको पिरै पिरले केही समयमा त म पनि मर्छु होला भनेर बसन्त यस्तो दुखी हुँदै यस्ता कुराहरू गरेका थिए। ठ्याक्कै बाको फोन आएर सन्तोषलाई बसन्तलाई लिएर मामा घर जा भन्न थाल्छन्। सन्तोषले मैले कसरी भन्नु, तपाईँ आफै भन्नुहोस् भनिसकेपछि अनि बाले चाहिँ बरु तिमीहरू यता आउनु भन्दा उतै मामा घरतिर जा, अब तेरो घरको चाला मलाई थाहा छ के अरे, तेरी आमाले तेरो जबरजस्ती सुषमासँग बिहे गराइदिन लागेकी छ, 2-4 दिन तँ उता गएर बसिस् भने तँलाई आराम पनि हुन्छ, म यता तेरी आमालाई सम्झाउने बुझाउने पनि गर्छु भनेर नाटक पारेर आमालाई चुप्लाक चुप्लाक भनेर ठिक्क पार्न थाल्छन्। अनि बाको कुरा सुनेपछि बसन्तले हो क्यारे, अब यता केशरी पनि मसँग रिसाएकी छ, 3-4 दिनमा त्यसको पनि रिस मर्छ, उता बाले पनि आमालाई सम्झाउनुहुन्छ, मलाई पनि सन्चो हुन्छ, सबै कुराहरू ठिक हुन्छ, हुन्छ बरु त्यसै गर्नु पर्ला भनेर सन्तोषलाई कपडा लिन पठाउँछन्। अनि आफू चाहिँ केशरीको घरतिर गएका थिए। उनी त घरै जान नसकेर त्यहीँ डिलमा बस्छन्। ठ्याक्कै सुषमासँग भेट हुन्छ। केशरी के गरेकी छ भनेर सोद्धाखेरि दिदी घरै हुनुहुन्छ, बसिरहनु भएको छ भन्न थाल्छिन्। अनि त्यसपछि बाआमाको अगाडि भन्न नमिलेर मात्रै हो, मैले तिमीलाई पनि एक्लै भेटेर कुरा गर्नु थियो, तिमी के भएको हँ, बाआमाले उल्काउनु भयो भन्दैमा उल्किने, म त तिम्रो दाइ जस्तो मान्छे भन्दै गर्दा दाइ जस्तो दाइ त होइन नि भन्न थाल्छिन्। अहिले मैले तिमीलाई गालासाला पड्काउन नपरोस् नि, फेरि सानो मान्छे भएर सानो भएर बस, मैले तिमीलाई त्यस्तो नजरले कहिले पनि हेरेको छैन, तिमी मेरो लागि बहिनी हौ, तिम्रो कारणले गर्दाखेरि केशरीको र मेरो सम्बन्धमा फाटो आउन लागिसक्यो, हामी बिच झगडा भयो, तिम्रो कारणले गर्दाखेरि हाम्रो झगडा भएको हो भनेर अबदेखि त्यहाँ मेरो घर जाने पनि होइन भनेर बसन्तले कराएर गएका थिए। सुषमाले त अब त मैले मेरो मनले तपाईँलाई आफ्नो बनाउने ठानिसकेको छु, अब जसरी भए पनि मैले तपाईँलाई आफ्नो त बनाउँछु बनाउँछु पो भन्न थाल्छिन्। यो सुषमाले त अब बसन्तलाई फसाउनलाई ठुलै खेल खेलिन् जस्तो मलाई लागिसक्यो है। उता फेरि मनोज र ती सबिना बीच सम्बन्ध भएको रहेछ र उनी गर्भवती भएकी रहेछिन्। अनि त्यसपछि मनोज चाहिँ यो बच्चा फालिदिउँ, अहिले हामीले बिहे गर्ने होइन, बल्ल त हामीले हाम्रो करियरलाई अगाडि बढाउँदैछौँ भन्ने खाले कुरा गरेका रहेछन्। अनि त्यसपछि ती सबिनाले चाहिँ आज रातभरि सोच, अनि त्यसपछि भोलि मलाई जवाफ देऊ भन्दै गर्दाखेरि उनी त उता छतमा गएर साथीसँग कुरा गरेर मलाई तत्काल कोठा खोज्दै म यहाँबाट सर्नु पर्यो भन्न थाल्छन्। अनि त्यसपछि अब तेरो सामान के नै छ र छोडेर आइज भयो भन्न थाल्छन्। र त्यसपछि त्यही साथीकै लैलैमा लागेर मनोज त्यसरी भागेर गएका रहेछन्। त्यही कुरा सम्झिएर मनोज उहाँ घर जाँदै गर्दा बाटोमा होटेलमा बसेर रक्सी खाइरहेका छन्। हो, मैले त्यतिखेर गल्ती गरेकै हो, म त्यसरी भाग्नु हुन्थेन, उसलाई अप्ठ्यारो परेको बेलामा मैले साथ दिनुपर्ने नै थियो, त्यतिखेर म त्यहाँबाट भागेर आए पनि पछि म उसलाई खोज्न भनेर गएको थिएँ, तर ऊ कोठा सरेर अन्तै गइसकेकी रहेछ। अनि त्यसपछि मैले पनि जवानीमा गरेको गल्ती भनेर आफूलाई अगाडि बढाइसकेको थिएँ भनेर उनी चाहिँ अब त्यसरी त्यो पश्चाताप मान्दै रक्सी खाँदै गरिरहेका छन्। उता फेरि सिर्जना र सिर्जनाको बुवा मनोजको गाउँमा पुगिसकेका थिए। अब कसलाई सोध्ने कसलाई के गर्ने भन्दै थिए। त्यही बेलामा एउटी नानी आइपुग्छिन्। उनीसँग कुराकानी गर्दा गर्दै हामी यो गाउँमा नयाँ हो, गाउँ घुम्न भनेर आएको भन्न थाल्छन्। तिनले चाहिँ म घुमाइदिन्छु हिँड्नु भन्न थाल्छिन्। अनि त्यसपछि अब कहाँ बस्नुहुन्छ भनेर सोध्दै गर्दा होटेलमै बस्छौँ भनेर उनीहरूले भनेका थिए। अनि होटेलमै बसे तापनि हिँड्नु न, हाम्रो घरमा गएर पानी सानी खाएर जानु होला भनेर उनले भन्छन्। अनि हुन्छ त भनेर जाँदै थिए। जाँदै गर्दाखेरि ठ्याक्कै सिर्जनाको बुवाले कुरा निकालेर मनोजको बारेमा सोध्न थाल्छन्। अनि त्यसपछि यहीँ सबै कुरा बाटोमै भनौँ कि घर गएर बसेर भनौँ त भन्न थाल्छिन्। अनि हुन्छ घरै गएर भने पनि भन्दै अनि उनीहरू सँगसँगै जान्छन् क्यारे। अनि जाँदाखेरि त भित्तामा त मनोजको फोटो देख्छन्। तिमीले कसको घर ल्यायौ नानी भन्दै गर्दा यो मेरै घर हो अनि मनोज चाहिँ मेरो दाइ हो भनेर उनले भन्छन्। उनीहरू आखिरी घुम्दै फिर्दै सिधै मनोजको घरमा गएछन्। मनोजको ताल त्यस्तो छ, उनी उहाँ बाटोमा रक्सी खाएर बसेका छन्। अब सिर्जना र सिर्जनाको बुवा त्यही घरमा बसेर अनि मनोज आए भने त मनोजको वास्तविकता त सबै थाहा हुन्छ त। जाँड रक्सी खाँदैन, सोझो केटो, इमान्दार केटो, कति असल, सिर्जनालाई माया गरेको छ, अब म यसैलाई ज्वाइँ बनाउँछु भनेर सिर्जनाको बुवा त लागि परेका छन्। सिर्जनाले पनि मनोज एउटा असल मान्छे हो भन्ने चित्र उनको दिमागमा र मनमा छापिसकेकी छन्। अब मनोजको वास्तविकता त्यस्तो रहेछ, उनले एउटी केटीलाई मर्नु न बाँच्नुको अवस्थामा धोका दिएर भागेर आएका रहेछन्। अब हेर्नुहोस् त, यी सबै कुराहरूको खुलासा भइसकेपछि त पक्कै पनि सिर्जना र सिर्जनाको बुवाले त मनोजलाई स्वीकार्ने कुरै भएन। तर के मनोजले कतै यी सबै कुराहरू लुकाएर सिर्जनासँग आफ्नो सम्बन्धलाई अगाडि बढाउन खोज्ने त होइन? सिर्जनामाथि यति ठुलो धोका हुनु हुँदैन कुनै पनि हालतमा। अब मनोज र सिर्जना एक हुनु हुँदैन। सिर्जनाले एकचोटि त धोका खाइसकेकी छन्, एकचोटि त उनको मन टुक्रिसकेको छ, तर अब फेरि मनोजको वास्तविकता र मनोजको अतीतले गर्दाखेरि सिर्जनाको जिन्दगीमा दखल पुग्नु हुँदैन भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई केशरी सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।